नमस्ते, गाउँले भ्लगमा यहाँहरूलाई हार्दिक स्वागत छ। आज चाहिँ हामी एउटा स्पटको खोजीमा हिँडिरहेछौँ होइन। केही दिन पछाडि आयोजना हुन लागेको एउटा सानो सानो इभेन्ट छ। त्यो इभेन्टको लागि चाहिँ एकदम पिस ठाउँ खोज्न हामी यो जङ्गल जङ्गल चाहिरहेछौँ। यो चाहिँ यसलाई के भन्छ अरे, लभडाँडा।
कपसको डाँडा। अलिक परतिर हो।
यहाँ त्यो धुने अहिलेको खुट्टा धुने यहाँ पानीमा गइ नि हुन्छ है।
ए होइन, होस् होला हौ भिनाजु।
जाने होस् सिक।
झन् माटो लाएर खुट्टा चोपिएको होइन, खुट्टा जुत्ता चप्पलको
ए ए चप्पल मात्रै भयो त, ओके नो प्रब्लम।
चप्पलको मुनिको हो। मैले यसलाई यसो गरी गरी ठिक भएको संसार
पानी छ, यस्तो पोखरी सोखरी भएको ठाउँ। पानीले सबै यो भलहरू बगा है, भल आएर यस्तो खाल्टो बनाएको छ।
कमेरो माटो नि सबै यसो गर्छ।
लडिएला, माटो कमलो छ।
माटो कमाउनु, माटो होइन माटो।
ल ल
यहाँ
दिपे पनि त्यसै गराउँछ नि
त्यो आएको त छैन नि।
है।
टापु टापु आइसक्यो। कसम कहाँ विदेशतिर हिँडेको जस्तो टापु रहेछ।
दिपक गाउँले सारीलाई पनि पिजे क्लबको टी सर्ट दिएछ भनेर हल्ला हल्ला होला।
तान्नुपर्छ। सक्छौ उठ्नु? बल्ल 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 आयो।
ल हेर त उता फर्केर यस्तो गरेर त व्यापक व्यापक राम्रो छ ठाउँ। उतापट्टि फर्केर यस्तो हाई ए माथि माथि
कता? गर्नु होइन, यहीँ पनि यहाँ पनि ठिक छ। दिइहाल्नु हामीलाई तानेर उँधो झर्ला क्या, केटीहरू त झर्दैन नि।
अझै माथिबाट जाउँ।
यो पनि ठिकै छ क्या, अप्सन के भयो कि
अप्सन
अँ त्योभन्दा नि यही ठिक लाग्यो मलाई।
त्यहाँ के केकोले अर्कोचोटि आउन के केकोले त्यहाँ आउन मिल्दैन मलाई।
त्यो बाटोमा यो ठाउँ होइन, ठाउँै अर्को छ कि।
यहाँ अलिक उज्यालो छ नि त।
डाँडामा त अलिकति उताबाट सबले देख्छ नि बाबुको।
पहिले यहाँभन्दा त्यो पर छ नि डाँडो,
यो डाँडो कस्तो छ भिनाजु यहाँ?
यो त यति हो।
लु दिदी, यहाँ पनि ठिक रहेछ, जता जता के डाँडै डाँडा। यो डाँडो ठिक छैन।
योभन्दा पर राम्रो नि त पारिपट्टि।
अब पर धुलो धुलो यस्तो यस्तो धुलोमा चाहिँ ठिक हुँदैन क्या। यहाँ हेर्दा दुलो सबै देखिँदो रहेछ, हेर त भयो। फोटो राम्रो आउँदो रहेछ नि त्यहाँ अरू भनेपछि हो।
कालो बादल भइसक्यो,
काठमाडौँ देखिँदो रहेछ, हेर न यता यसरी फोटो खिच्यो भने त जङ्गल आउँछ नि।
एकदम रमाइलो छ यहाँ ठाउँ यहाँ हेर्न ओर्न। यो पशुपति विकास कोषको जग्गा हो,
हाम्रो बर्थडेमा ह्याप्पी बर्थडे
रमाइलो छ ठाउँ त है।
के बुढो उस्तै टी सर्ट लगाएको बर्थडेमा
हजुर ल बर्थडेमा मात्रै हाल्ने हो। ल
बर्थडेमा त हो त, उस्तै कसरी लाग्छ मान्छेले पाउँछ।
ल
यत्रो देखिन्छ। अनि भिडियो कल गर्दा पनि कति मोटा कि
गाला छ नि।
ल ल ल
त्यस्तो पनि
तर त्यस्तो
सधैँ हरू भने जस्तै हामी पनि पऱ्यौँ त्यसोमा।
उस्तो भन्ने होइन नि।
3 वर्ष अगाडि, 3 वर्ष अगाडि।
ल ल लु अलि छिटो जाउँ। हामी त मन्दिरबाट जाने हो नि त, मन्दिरबाट जाउँ है त, त्यही बाटो।
हो मन्दिरमा
हाम्रो भेनु ओके भयो होइन।
भयो भयो।
अब सम्बन्धित मान्छेले जो जोसँग सम्बन्धित छ भन्ने कुरा भएपछि चाहिँ बुझ्छ नि मान्छेले किन भन्ने कुरो। यो ब्लग हाल्ने बित्तिकै
निश्चय भयो।
एकैचोटि म जाँदाखेरि मिलाउन गएको थिएँ क्या त।
स्पिकर दुई तिनवटा लिएर आउनु, दुईवटा ठुलो त किन ल्याउनु पऱ्यो, सानो खालको भइहाल्छ नि।
दुई तिनवटा एउटा भयो हुन्न भने कि अब घाममा मान्छे त्यहीँ ढल्लन सबै के को दुई तिनवटा
कति मिनट हो अरे? आधा घन्टा। अब त्यो घाम लाग्नु नलाग्नु पनि सक्छ नि।
बिर्सिनु हुँदैन है यो
एउटा पार्टी आयोजना हुँदैछ, त्यो पार्टी चाहिँ यहाँ पार्टीको भेन्यू हेरेर आएको। के को पार्टी भन्ने कुरा सरप्राइज छ। यो भ्लगको अन्तसम्म हेर्नु होला, त्यो पार्टीको बारेमा जानकारी गराउँछु। तर अहिलेसम्म चाहिँ एकदमै सरप्राइज छ सबैजनालाई, जो जोसँग सम्बन्धित छ भने जस्तो, अनि त्यो सम्बन्धित मान्छेहरूलाई चाहिँ थाहा हुनुपर्छ है। के के कुरा भइरहेछन् यहाँ। पिपल चाहिँ पिपलको हाँगा लडेर दुर्घटना भएर गाडीहरूमा पर्ने भएको भएर आज चाहिँ यो पिपलको बोटहरू पनि काट्ने काम सकियो।
यो बाटो हिँड्दा झर्छ भन्ने जस्तो गरे हो।
यहाँ त्यो चाइनिज
पिपलको हाँगा काटिसकेको हाँगा तान्ने तरिका।
यहाँ सुन्नु न, काट्दैछन् अरे, अनि ठुलै हाँगा लानु नि अहिले, सानो नगर्नु।
ए भयो भयो पुग्यो। त्यहाँ पिपल चाहिँ हाँगा लडेर चाहिँ घरमा पर्छ कि भनेर काट्न थालिरहेको थियो। फेरि यहाँ स्थानीय मान्छे आएर उहाँले चाहिँ यो पिपल चाहिँ हामी पूजा गर्छौँ, तिमीहरू काट्छौ भनेर गाली गर्नुभएछ। त्यसपछि स्थगित भएको छ पिपलको हाँगा काट्नुलाई पनि। यो चाहिँ बार बार्नलाई त्यो पिपलको हाँगाहरू लिएर आएर
यो त नसकेर हो नि बिचको त।
आजको लगभग लगभग चाहिँ हाम्रो भेन्यू हेर्ने काम सकिसकेको छ। अब अन्तिमसम्म यो भिडियो हेरिदिनु भएकोमा यहाँहरूलाई धेरै धन्यवाद। यो पार्टीको भेन्यू चाहिँ यहाँ भेन्यूमा चाहिँ के को पार्टी हुँदैछ भन्ने कुराको जानकारी म नेक्स्ट पार्टमा अर्को भिडियोमा लिएर आउँछु। यहाँहरूलाई धेरै धन्यवाद। जो जसले सब्सक्राइब गर्नुभएको छैन उहाँहरूले सब्सक्राइब गरी सहयोग गरिदिनु होला। अनि मेरो भिडियोलाई लाइक कमेन्ट पनि गर्नु होला है त। Bye bye.